सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब मिलिजुली ठुली। जिटिभी सारेगामापामा चाहिँ एकचोटि 3 राउन्डसम्म चाहिँ गएको थिएँ। उहाँहरूले जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड गर्दैछ भने त नेपाली भनेर त माग्दाखेरि कहिले पनि हुँदैन। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, तिमी नाइ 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 नभन्नु ल। सम्झिँदा खुसी नै लाग्छ, फेरि डिस्क्वालिफाई भएको सम्झिँदा पनि दुःख लाग्छ। Prashant Tamang Indian Idol third winner, उहाँले पनि त गर्नै भएको, बलिउडमा एकदमै गीत आउनुपर्ने हो नि त उहाँको अहिले होइन, तर किन छैन?
हजुर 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 हजुर।
कतिवटा सोमा चाहिँ लाइन लागेकै हो, अब पुग्दा पुग्दै चाहिँ त्यो क्लोज भइदिन्छ। जिटिभी सारेगामापा विनर खोइ त उहाँहरूको केही छैन। मैं जो तेरा न हुआ किसी का नहीं, किसी का नहीं, तिम्रो मुस्कानले मलाई लट्ठै मक्खै पार्यो।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र फेरि पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म सोनिया लिम्बू। आज पनि हामीसँग हुनुहुन्छ एकदमै विशेष अतिथि। उहाँ चाहिँ आसामबाट यहाँनिर गीत रिलिज गर्ने क्रममा आउनुभएको छ। उहाँ चाहिँ इस्ट्याब्लिस्ड सिङ्गर हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनिष सुन्दर लिम्बू र म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। ओके, यहाँलाई स्वागत छ।
Thank you so much सोनियाजी तपाईँलाई।
ओके, अनि भर्खरै गीत रिलिज गर्नुभएको रहेछ होइन, यस विषयमा थोरै बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
हुन्छ, मैले भर्खरै मात्रै सृजना एल्बमको ए ठुली गीत नेपाली डान्सिङ सङ्ग सङ्ग्स नेपालद्वारा रिलिज गरेको छु। हजुरहरूले पनि हेर्नुहोला, गीत अत्यन्तै राम्रो नाचु नाचु लाग्ने बनेको छ। हर कोहीले टिकटकहरू पनि गर्नुहोला र धेरै हेर्नुहोला भन्ने म भन्न चाहन्छु।
यो चाहिँ के तपाईँको पहिलो गीत हो कि कस्तो?
हजुर, यो नेपाली अफिसियलमा चाहिँ पहिल्यै हो। योभन्दा पहिले चाहिँ मैले कभर गीतहरू गर्थेँ नेपाली र हिन्दी एउटा अफिसियल सङ मेरो सनम भन्ने पनि रिलिज गरेको थिएँ आफ्नै अफिसियल युट्युब च्यानलबाट।
हजुर। अनि इन्डियाबाट यहाँसम्मको यात्रा चाहिँ कसरी सम्भव भयो त?
सम्भव त भइहाल्छ होइन, अब यात्रै गर्नु पऱ्यो भने त इन्डियादेखि यहाँ मात्रै, म अमेरिका पनि गर्छु।
यात्रा भन्नाले म्युजिकल यात्रा चाहिँ कसरी सम्भव रह्यो?
म्युजिकली यात्रा अहिले त म भर्खरै अब त्यो जुन चाहिँ फुलको मुना हुन्छ होइन, त्यो सानो मुना मात्रै हो जस्तो लाग्छ।
हजुर हजुर हजुर
ताते ताते गर्दैछु म्युजिकमा, भर्खर सानो बालाखा नानी जस्तो होइन, त्यो 1-1.5 वर्षको हुन्छ नि त्यो ताते ताते गरेर हिँड्ने, त्यस्तै सानो बच्चा जस्तै मात्रै हो अहिले चाहिँ म होइन, त्यस्तो लाग्छ मलाई।
हजुर।
भर्खरै एउटा अफिसियल गीत त रिलिज हुँदैछ होइन, त्यो अब त्यस्तै छ। अब त्यसरी अब दुःख सुख होइन, नखाएर हुन्छ कि नलाएर हुन्छ कि, त्यसो गर्दै अब गरिँदैछ भनौँ न।
कसको सहकार्यमा यो गीत भएको थियो?
सहकार्य भन्नाले चाहिँ यसमा मेरो प्रड्युसर हुनुहुन्छ आदरणीय अविनाश सुब्बाज्यू, अनि उहाँको श्रीमती अम्बिका हेम्बिया, अनि लिरिक्सिस्ट हुनुहुन्छ लोकमान सुब्बा, अनि त्यस्तै डाइरेक्टर हुनुहुन्छ कमल छेत्री, कन्सेप्ट स्टोरी गर्ने हुनुहुन्छ सन्दवीर लामा, अनि तपाईँको यसमा हिरो हिरोनी याङ सुब्बा, मनिषा शर्मा, अनि सिङ्गर त मै हो, अनि एरेन्ज रहेको छ हाम्रो आदरणीय दाइ पावल चामलिङ राईज्यूको, म्युजिक पनि मैले गरेको तर यो गीतको चाहिँ।
हजुर। दर्शकहरूको लागि यसो छोटो मिठो।
हुन्छ, अफकोर्स। ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब मिलिजुली, ठुली मेरी ठुली प्यारी ठुली मेरी ठुली। यस्तै यस्तै प्रकारको यो चाहिँ।
वाउ, एकदमै मिठो आवाज रहेछ तपाईँको होइन, अनि एक्सप्रेसन पनि एकदमै राम्रो दिनुभयो, मैले थोरै याद गरेँ।
Thank you.
अनि अहिले चाहिँ यस्तो ट्रेन्ड चलिरहेछ होइन, सिङ्गरहरू नै भिडियोमा पनि देखिराख्नु भएको छ होइन, तपाईँको चाहिँ विचार आएन यस विषयमा?
होइन, त्यस्तो विचार आएन। म चाहिँ अलिकति जुन अब त्यो अलिकति सिङ्गर झलक झलक देखिने मात्रै छ होइन, सबै मोडेलहरू नै हुनुहुन्छ, त्यस्तो विचार मलाई आएन पनि।
हजुर
फेरि अलिकति म फिट हुन्छु जस्तो पनि लाग्दैन होइन, त्यो अब हिरो मोडल हुनु त राम्रो हुनु पऱ्यो नि त, ह्यान्डसम हुनु पऱ्यो होइन, हाइट हुनु पऱ्यो, सबै कुरो मिलेको हुनुपर्छ होइन।
हजुर।
त्यो चिज अब म अनफिट छु।
त्यही भएर मलाई त्यो विचार पनि आएको छैन।
पछि आउने हो कि
खै त्यो अब हेर्दै जानुपर्छ होइन, बा आउनु पनि सक्छ कि होइन। मान्छेको मन भन्ने कुरो चेन्ज भइहाल्छ, त्यो भन्नै सकिँदैन।
चेन्ज भइहाल्छ,
अब त्यस्तै खालको कथाको डिमान्ड अनुसार मागेपछि त गर्नु पर्ला होइन, त्यस्तै हो।
कथाले माग्यो भने। हजुर। अनि यति राम्रो भोइस छ तपाईँको होइन, के क्लासहरू लिनुभएको के के छ?
हो, क्लास लिँदैछु म न्यु दिल्ली इन्डियाबाट, प्रयाग सङ्गीत समिति युनिभर्सिटी अफ इलाहाबाददेखि क्लास लिँदैछु। मेरो गुरुजी हुनुहुन्छ आदरणीय श्री चञ्चल प्रसाद, उहाँ हुनुहुन्छ मेरो गुरुजी। म चाहिँ इन्डियादेखि नै सिकिरहेको छु।
इन्डियामा क्लास लिनुभएको एकदमै पर्फेक्ट हुनुहुन्छ होला होइन? नेपालभन्दा त अब इन्डियामा धेरै नै साङ्गीतिक हिसाबले धेरै नै इस्टाब्लिस छ, त्यही भएर पनि राम्रो क्लास होला कि कस्तो छ त्यहाँ चाहिँ?
हो, क्लास चाहिँ राम्रै हो, तर म चाहिँ क्लासको साथसाथमा काम पनि गर्नाले मैले त्यति क्लासहरू एटेन्ड गर्नु पाइरहेको छैन। त्यो भएर कहिलेकाहीँ मिस हुन्छ।
कहिलेकाहीँ।
त्यही अब दुःख सुख चाहिँ सिकिरहेको छु भनौँ न त्यस्तो।
अनि इन्डियामा बसेर होइन इन्डियन गीतै गाउँ जस्तो चाहिँ लागेन तपाईँलाई?
हजुर, त्यो लाग्यो मलाई। इन्डियन गीत पनि गाएको छु नि मैले, त्यो नगाएको होइन, गाउँछु त्यो पनि, नेपाली पनि गाउँछु होइन।
ए हजुर,
तर फर्स्ट प्रायोरिटी is Nepali, त्यो सेकेन्ड प्रायोरिटी भयो होइन। त्यो मैले हिन्दी गीत पनि गाएको छु,
हिन्दी गीत पनि गाउनुभएको छ। कभर सङ हो कि न्यू सङ?
कभर पनि गाएको छु, आफ्नै अफिसियल पनि गाएको छु मैले।
साङ्गीतिक क्षेत्रमा कोही पनि मान्छे सुरुमै होइन पाइला टेक्न त गाह्रै हुन्छ, तपाईँ चाहिँ कसरी लाग्नुभयो यो क्षेत्रमा?
मलाई पनि गाह्रै छ होइन, अहिले पनि गाह्रै छ। म त सुरुवात मात्रै गर्दैछु। म इन्सपिरेसन भएको चाहिँ पहिला मेरै दादादेखि, मदन सुन्दर लिम्बू, हो आफ्नै दाजु अनि दाई हुनुहुन्थ्यो होइन, उहाँदेखि इन्सपिरेसन भएको।
हजुर, आफ्नै हुनुहुन्छ।
र मेरै घरको हाम्रो गाउँ चाहिँ पहिल्यैदेखि साङ्गीतिक माहौलै भएको हो कि, अनि हाम्रो घरमा पनि अलिअलि साङ्गीतिक माहौल अब आफ्नो दाइले चाहिँ गाइरहनुहुन्थ्यो, अनि त्यो सुनेर पनि अब कता कता मलाई पनि गाउनु इच्छा लाग्ने, तर त्यो म गायकै हुन्छु भन्ने खालको एउटा अठोट चाहिँ थिएन त्यो सानोमा चाहिँ।
हजुर हजुर।
त्यो सुन्थेँ मात्रै, गाउँथेँ त्यस्तो।
यो अठोट चाहिँ कति वर्ष पछाडि आयो तपाईँको मनमा?
यो अठोट चाहिँ मेरो भनौँ 15-16 वर्ष हुँदाखेरि चाहिँ आउन थाल्यो भनौँ न। जब म क्लास 8 पढ्न थालेँ होइन, त्यहाँदेखि चाहिँ यो खालको एउटा होइन म पनि गर्छु, ठिकै छ होला त मेरो पनि आवाज।
हजुर
अब साथीहरूले भन्दैन होइन राम्रो छ त भन्दाखेरि चाहिँ अब हो कि क्या हो जस्तो लागेर चाहिँ अब जानी नजानी कोसिस।
हजुर। स्कुलमा के गाउने गर्नुभएको थियो?
स्कुलमा पनि गाउँथेँ अनि कलेजतिर पनि गाउँथेँ हल्का त्यो प्रोग्रामहरू हुँदाखेरि, अनि गाउँघर हुँदै अब बिहातिर पनि गाउँथेँ होइन, अब त्यो प्रोग्रामहरू हुन्छ त्यतातिर पनि गाउँथेँ।
अनि फ्यामिलीको नि राम्रो सपोर्ट रहेछ होइन, एकदमै लकी हुनुहुन्छ है यस विषयमा, किनभने कतिको फ्यामिलीले त सपोर्ट पनि गर्दैन होइन यो क्षेत्रलाई लिएर, तपाईँ चाहिँ एकदमै लकी हुनुहुन्छ।
हो, मलाई पनि त्यस्तो एकदमै सपोर्ट चाहिँ छैन, तर मलाई अनसपोर्ट पनि छैन।
हजुर,
त्यो मेरो चाहिँ बिचको छ, म चाहिँ न यता न उता आर न पार भइरहेको छ कि।
जस बिचको। अनि फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा अहिले मेरो आमा हुनुहुन्छ, बाबा, भाइ अनि बहिनी हुनुहुन्छ।
ओके, उहाँहरू चाहिँ नेपाल आउनु भएको छ कि छैन?
बाबा त आइराख्नुहुन्छ, आमा चाहिँ आउनु भएको छैन। अनि
कतिौँ पटक भयो त यहाँ आउनुभएको नेपाल?
अहिले मेरो दुई पटक मात्रै हुँदैछ, अस्ति त्यो गीत रेकर्डिङको सिलसिलामा अनि अहिले रिलिजिङको सिलसिलामा, र साथै एउटा मेरो नयाँ लभ सङ छ होइन, टिनेजर्सको लागि, तपाईँहरू जस्तै टिनेजर्सलाई हेरेर बनाएको मैले पनि त्यो छ, त्यसको रेकर्डिङको लागि पनि आएको।
हजुर, ओके, त्यो पनि हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हुन्छ, त्यो चाहिँ शब्द सङ्गीत मेरै हो, एरेन्ज रहनेछ मेरो प्यारो दाइ पावल चामलिङ राईज्यूको।
हजुर।
डमी त मैले गरिसकेको छु। हुन्छ, म सुनाउँछु है त। तिम्रो मुस्कानले मलाई लट्ठै मक्खै पार्यो, तिम्रो मुहारले मलाई लट्ठै लट्ठै पार्यो। तिम्रो आँखामा हेरिरहँ जस्तो, तिम्रो मायामा डुबिरहँ जस्तो, तिम्रो आँखामा हेरिरहँ जस्तो, तिम्रो मायामा डुबिरहँ जस्तो। तिमी नै भन न अब के गरौँ म, तिमी नै भन न अब के गरौँ म। Thank you.
वाउ, यति मिठो आवाज छ। अनि तपाईँको रियल लाइफमा चाहिँ कोही लठाइ पर्नु भएको छ कि छैन त?
छैन हौ त्यस्तो लट्ठे
ढाँट्नु भएको होला पक्कै पनि, यति मिठो आवाज छ।
होइन, आवाजले त खानु दिँदैन अरे नि त अनि
हजुर
होइन, छैन त्यो अब होइन, किन ढाँट्ने त होइन, भएको कुरो छ भने छ भन्नु पऱ्यो, छैन भने छैनै भन्नु पऱ्यो नि त होइन।
हजुर। किन सोधेको भन्दाखेरि हाम्रो दर्शकहरू पनि कतिपय दर्शकहरू तपाईँमा लठै परिसक्नु भयो होला होइन, पहिल्यै जानकारी होस् कि तपाईँको चाहिँ छ कि छैन भन्ने कुरा।
परे त हुन्थ्यो भने चाहिँ म पनि खै त अझैसम्म परेकै छैन।
नेपालबाटै कि उतैबाट?
जतैदेखि परे पनि हुन्छ भने चाहिँ म चाहिँ नेपाल, इन्डिया, अमेरिका जतैदेखि पनि
ओ my गड, अमेरिका भयो भने त झन् राम्रो होला होइन?
होइन। मलाई त्यो अमेरिकै भन्दा राम्रो भन्दैन, जताको पनि मलाई राम्रै हो कि।
ओके, अनि तपाईँ चाहिँ खास कस्तो कस्तो टाइपको गीत गाउनुहुन्छ?
म सबै प्रकारको गाउँछु होइन, गाउनु चाहिँ मोस्टली चाहिँ मलाई प्लेब्याक मनपर्छ, प्लेब्याक सिङ्गिङ नै मलाई चाहिँ मोस्टली मनपर्छ होइन।
गाउन?
अनि मेरो चाहिँ इच्छा पनि हो प्लेब्याक नै गर्ने, कसैले होइन अब मेरो गायनहरू मन पराएर होइन दिनुभयो भने चाहिँ मेरो चाहिँ मेन इच्छा चाहिँ प्लेब्याक नै हो, प्लेब्याक गर्ने नै। गाउनु चाहिँ अब सबै प्रकारको गीतहरू गाउँछु होइन, तर मेनली चाहिँ मेरो फोकस चाहिँ प्लेब्याक, जुन चाहिँ मैले तिम्रो मुस्कान पनि यो प्लेब्याक टाइपकै गीत हो।
हजुर, मेन चाहिँ हजुर।
मेरो चाहिँ मेन प्लेब्याक नै मनपर्छ मलाई चाहिँ।
ओके, अनि इन्डियामा चाहिँ बचपनमा नेपाली गीत धेरै गाउनुहुन्थ्यो कि इन्डियन गीत धेरै?
म नेपाली नै गाउँथेँ बेसी र हिन्दी पनि गाउँथेँ, दुवै।
अनि तपाईँलाई इन्डियामा त धेरै कम्पिटिसनहरू भइरहन्छ होइन, एकदमै टफ कम्पिटिसनहरू हुन्छ, त्यसमा चाहिँ जाने इच्छा भएन?
जाने इच्छा त नभएको होइन, गएको पनि हो, तर अब बाटोमा यहाँदेखि तपाईँको अनामनगरदेखि लाइन लागेको चाहिँ तपाईँको न्यु बानेश्वरसम्मको लाइन हुन्छ दुई तिनवटा, घाम दिल्लीको त्यस्तै छ।
ओ my God, हजुर।
अनि कतिवटा सोमा चाहिँ लाइन लागेकै हो, अब पुग्दा पुग्दै चाहिँ त्यो क्लोज भइदिन्छ कि त्यो टाइमिङ जुन हुन्छ नि त होइन, त्यसको पनि त एउटा टाइमिङ हुन्छ, समय हुन्छ, त्यो क्लोज भइदिने।
ओ हजुर,
अनि जिटिभी सारेगामापामा चाहिँ एकचोटि 3 राउन्डसम्म चाहिँ गएको थिएँ, त्यो अनफर्चुनेटली अब त्यो होइन दुर्भाग्य, त्यो एकदमै उयो टिभी राउन्डसम्म चाहिँ पुग्न सकिनँ।
वाह। ओके, त्यो यात्रा चाहिँ कस्तो भयो सुरुदेखि त्यही अन्त्यसम्म थोरै सुनाइदिनुहोस्।
त्यो त त्यही हो, अब गइयो होइन, के अरे मेसेज पहिला नै आएको थियो मैले, किनभने त्यो सारेगामापाको वेबसाइटमा कमेन्ट गरेको थिएँ, यदि कहीँ भएछ भने मलाई पनि खबर गर्नु, नम्बर सम्बर छोडेको थिएँ, मोबाइल नम्बरहरू।
हजुर
अनि म दिल्लीमै बस्थेँ, अनि त्यो दिल्लीकै स्कुलमै भएको थियो, ठुलो नाम बिर्सेँ मैले, के पब्लिक स्कुल पो थियो, इन्टरनेसनल स्कुल।
हजुर
अनि त्यहीँ भएको थियो। अब फोन आयो अनि मेसेज पनि आयो, यति यस्तो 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 हुँदैछ आउनु भनेर। अनि गएर अब त्यो बोलाएर पनि लाइन त लाग्नै पऱ्यो होइन, त्यहाँ कस्ता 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 आएको हुन्छन्।
हजुर
अब पनि लाइन लाग्यो, लाग्दा लाग्दा भरे बिहान कति 6 बजीदेखि लागेको तपाईँको भरे 2 बजीतिर पाइयो एन्ट्री। अनि त्यहाँ पाएर अब त्यो फर्म सर्म भरियो गरियो, बसायो उता 1.5-2 घन्टा अझै।
हजुर हजुर
अनि भित्र लगेर पनि बस्नु पर्दो रहेछ अझै। अनि त्यो ल्यापटप हुन्थ्यो, सबै डिटेल्सहरू लिँदो रहेछ, फ्यामिली ब्याकग्राउन्डहरू सबै मतलब सोद्धा रहेछ नि त्यो जिटिभी सारेगामापामा त एकदमै सुचारू रूपले लाइन बाई लाइन हुँदो रहेछ।
हजुर हजुर अँ
त्यो इन्डियन आइडलहरूतिर चाहिँ कस्तो भन्दाखेरि चाहिँ पछि आएको पनि अगाडि पस्नु पाउने, अनि अगाडि आएको पनि पछि हुने, त्यस्तो खालको भएको थियो कि इन्डियन आइडलमा चाहिँ।
ओ हजुर।
अनि जिटिभीले चाहिँ एकदम एउटा हुन्छ नि त्यो रुल्स टाइपले चाहिँ गर्दो रहेछ। अनि त्यही गइयो, फर्स्ट सेकेन्ड त पार भइयो, थर्डमा चाहिँ अब डिस्क्वालिफाई भयो।
ओके, त्यो सेलेक्ट हुँदाखेरि आफ्नो फिलिङ्स कस्तो थियो, कतिको खुसी हुनुभएको थियो त्यो बेला?
त्यही हो, एकदम खुसी भएको थियो, अत्यन्तै संसारकै ठुलो खुसी पाएको जस्तो लागेको थियो त्यति बेला।
किनभने त्यति ठुलो रियालिटी सो होइन सारेगामाप भनेको त, अनि फ्यामिली चाहिँ कतिको खुसी हुनुभएको थियो त्यतिखेर?
हो हो, फ्यामिलीले त थाहै थिएन नि, म आफै आफै दिएको
ए, फ्यामिलीलाई थाहा दिनु भएन? तपाईँ दिल्ली बस्नुहुन्थ्यो होइन, सट्ट जानुभयो त्यही
थाहा। म हो, फ्यामिलीले चाहिँ केही थाहा थिएन, उहाँहरूले केही थाहै थिएन। त्यो चाहिँ पछि मैले फेसबुकमा चाहिँ हालिसकेपछि फोटो पोस्ट, त्यहाँदेखि चाहिँ उहाँहरूले गाउँकोहरूलाई पनि
के तपाईँ त्यो आउट भइसकेपछि चाहिँ हाल्नुभयो कि क्या पोस्ट?
होइन, मैले त्यो त्यहाँ पुगेपछि भित्र चाहिँ त्योमा खिचेको थिएँ नि त।
ए ए हजुर।
अनि पछि चाहिँ उहाँहरूलाई थाहा भयो, ए छोरा पनि त्यहाँ पुगेको थिएछ भन्ने कुरा गाउँका होइन, गाउँकोहरूलाई पनि थाहा भयो। अनि पछि चाहिँ मलाई फोन आएको थियो, के भयो के भयो के भयो भनेर, त्यस्तो भएको।
कतिको खुसी लाग्छ त्यो सम्झिँदाखेरि?
त्यो सम्झिँदा खुसी नै लाग्छ, फेरि डिस्क्वालिफाई भएको सम्झिँदा पनि दुःख लाग्छ।
हजुर,
त्यस्तै छ अब जीवनको त्यो तिता मिठा पलहरू भनौँ न होइन, त्यो थियो।
तर हार खानु भएन है?
हार खाइनँ, किनभने यस्तो छ नि त, तपाईँ रियालिटी सोमा पनि त गएर त्यति खासै मान्छेहरूले उन्नति गरेको चाहिँ मैले देखाएको छैन अहिलेसम्म।
हजुर
तपाईँ के अरे प्रशान्त तामाङ इन्डियन आइडल थर्ड विनर, उहाँले पनि त गर्ने भएको।
हजुर हजुर
बलिउडमा एकदमै गीत आउनुपर्ने हो नि त उहाँको अहिले होइन, तर किन छैन?
हजुर हजुर
अरिजित सिंह चाहिँ हारेको मान्छेको चाहिँ गीत छ बलिउडमा अहिले, उहाँको पकड छ। त्यस्तै तपाईँको नेहा कक्कर हारेको, अनि जित्नेहरूको चाहिँ केही छैन नाम निशान।
हजुर
Abhijit Sawant first Indian Idol, Devajit Shah GTV Saregamapa winner, खोइ त उहाँहरूको केही छैन। अनि त्यो मलाई त्यस्तो लाग्दैन कि त्यो त्यहीँ भएर, किनभने विदाउट रियालिटी सोदेखि आउने पनि धेरै छन् नि त, जस्तै हनी सिंह भयो, तपाईँको शान, सोनु निगमहरू भयो होइन।
हजुर एकदमै। हजुर हजुर।
आफूमा चाहिँ क्वालिटी हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँको बलिउडमा एकदमै फेभरेट फिमेल सिङ्गर चाहिँ को हुनुहुन्छ?
फेभरेट फिमेल अहिलेको त नेहा कक्कर हो।
उहाँको गीतहरू कतिको गुनगुनाउनुहुन्छ?
गुनगुनाउँछ त्यति खासै गुनगुनाउँदिनँ, तर मन चाहिँ एकदम पर्छ। अनि यता मेलमा चाहिँ तपाईँको अरिजित सिंह हो, उहाँको चाहिँ गुनगुनाउने गर्छु।
ओके, हाम्रो दर्शकको लागि एउटा
हुन्छ, म तपाईँको हवाए भन्ने सुनाउन चाहन्छु, त्यो चाहिँ मैले कभर पनि गरेको छु। तुझको मैं रख लूँ वहाँ जहाँ पे कहीं है मेरा यकीन, मैं जो तेरा न हुआ किसी का नहीं, किसी का नहीं, ले जाए जाने कहाँ हवाए हवाए, ले जाए मुझे कहाँ हवाए हवाए, बेगानी है ये बागी हवाए हवाए, ले जाए जाने कहाँ हवाए हवाए, ले जाए जाने कहाँ, न मुझको खबर न तुझको पता। Thank you.
Wow, एकदमै मिठो आवाज छ तपाईँको। तपाईँले आइडल पर्सन चाहिँ कसलाई मान्नुहुन्छ
हिन्दीमा कि नेपालीमा?
हिन्दीमा?
हिन्दीमा त अरिजित सिंह सरलाई नै मान्छु,
हजुर, एकदमै सुन्ने गर्नुहुन्छ है?
उहाँलाई धेरै सुन्छु म वर्तमान समयमा होइन। अनि उहाँको अलिअलि फलो पनि गर्ने कोसिस गर्छु होइन, उहाँको जस्तै आफूमा पनि मेलोडी भन्ने चाहना मेरो पनि होइन।
हजुर, आओस् भन्ने।
अनि यता नेपालीमा सोध्नुहुन्छ भने चाहिँ तपाईँले आदरणीय दाई राई किङ राजेश पाल राईले चाहिँ म आइडल मान्छु उहाँलाई।
ओके, उहाँको पनि एउटा।
हुन्छ, उहाँको पनि म सुनाउँछु तपाईँलाई 9 नभन्नु 2 देखि, र उहाँलाई डेडिकेट पनि गर्दछु यो। तिमीसँगै जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, तिमी नाइ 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 नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल। Thank you.
Wow, एकदमै मिठो थियो। तपाईँलाई चाहिँ नेपाली गीत गाउन सजिलो लाग्छ कि हिन्दी गीत गाउन?
मलाई त सेम लाग्छ दुवै।
इस्टाब्लिस सिङ्गर भएर पनि होला।
होइन, इस्टाब्लिस त होइन, म त भर्खर उयो
होइन, तर पनि सिङ्गरको नाममा गनिसक्नु भएको छ अब त।
खै अब तपाईँले भनिदिनु भने हो कि जस्तो लाग्यो होइन।
होइन मलाई।
अझैसम्म चाहिँ त्यस्तो मलाई लाग्दैन पनि होइन।
हजुर।
मलाई चाहिँ त्यो दुवै गाह्रो हो कि क्या हो, कुनै पनि कठिन लाग्दैन। यता नेपाली पनि उत्तिकै लाग्छ, यता हिन्दी पनि त्यस्तै सेम लाग्छ, एउटै जस्तो।
अनि इङ्ग्लिस चाहिँ के छ,
इङ्ग्लिस चाहिँ त्यति खासै म गाएको छुइनँ अहिले होइन।
कतिको सुन्ने गर्नुभएको छ?
सुन्नु चाहिँ सुन्छु तर त्यो गाउँदिनँ कि।
हजुर।
म बेसी जस्टिन बिबर उहाँलाई सुन्छु, मेरो फेभरेट हो, तर म त्यति गाउँदिनँ त्यो इङ्ग्लिस चाहिँ।
वाउ, हजुर।
अब म सुन्नु चाहिँ प्रायः जसो सुन्छु, तर मैले अझैसम्म फेसबुक लाइभ पनि वा कुनै पनि सञ्जालमा इङ्ग्लिस चाहिँ गाएको छुइनँ, खालि हिन्दी नेपाली मात्रै गाउने गर्छु, आसामिस यिनीहरू होइन।
कहिलेकाहीँ सुन्ने गर्नुहुन्छ? हजुर
अनि इङ्ग्लिस पनि मैले सोच्नु चाहिँ सोचेको छु, पछि चाहिँ अलिकति ट्राई चाहिँ गर्नु पऱ्यो भनेर, किनभने इन्टरनेसनल हो नि त त्यो त होइन।
हजुर, एकदमै।
अनि हामीहरूले अलिकति त्यहाँ एक्सेप्टेबल पनि हुन्छ कि, किनभने अब हलिउड इन्डस्ट्रीमा चाहिँ तपाईँको खालि दुइटै मात्रै अनुहारले पकड जमाएको छ कि, एउटा जुन चाहिँ मङ्गोलियन टाइप हुन्छ चाइनिजहरू होइन, अनि यता तपाईँको गोरा त्यो भयो ब्रिटिसहरू, त्यही तिनीहरू उनीहरूले मात्रै देखिन्छ नि त।
हजुर हजुर
अनि हामीहरूले पनि त्यो इङ्ग्लिस गाउँदाखेरि चाहिँ सुट गर्छ जस्तो लाग्छ मलाई।
हजुर। पछिल्लो समय गएर तपाईँ पनि ट्राई गर्नुहुन्छ भनेपछि।
हजुर, अब तपाईँहरूले माया गरिदिनु भयो भने होइन, दर्शक श्रोताबिनहरूले माया गरिदिनु भयो भने मैले पनि गाउने इच्छा चाहिँ छ इङ्ग्लिस।
अवश्य पनि हाम्रा दर्शकहरूले पक्कै पनि माया गरिदिनुहुन्छ। अनि इन्डियन कम्पिटिसनको कुरा त भइहाल्यो, नेपाली कम्पिटिसनमा चाहिँ जानुभएको छ कि छैन?
छैन अहिले अब काठमाडौँको बसाइसम्ममा कुनै रियालिटी सो भइहालेछ भने अवश्य पनि जाने छु।
कतिको हेर्नुहुन्छ नेपाली कम्पिटिसनहरू भइरहेको बेलामा, Nepal Idol, the voice of नेपालहरू?
हेर्छु म त, प्रायः जस्तो फलोअप गरिरहेको हुन्छु नेपाल आइडल र भोइस अफ नेपाललाई चाहिँ अत्यन्तै।
धेरै डिफ्रेन्ट छ है नेपाली कम्पिटिसन र इन्डियन कम्पिटिसन।
होइन, डिफ्रेन्ट त अब त्यही हो, हल्का फुल्का भइहाल्छ होइन। देश
कतिको फेयर लाग्छ नेपाली कम्पिटिसन चाहिँ?
राम्रै लाग्छ मलाई त। यतिको एउटा नेपाल जस्तो देशले योसम्मको गर्नु भनेको चाहिँ एउटा लेभल दिएकै हो जस्तो लाग्छ मलाई।
हजुर,
राम्रो लाग्छ एकदमै, जे भइरहेको छ एकदम राम्रो भइरहेको छ, यस्तो हुनुपर्छ भन्छु म अझै।
ओके। अनि तपाईँ इन्डियामा बस्नुहुन्छ होइन, त्यहाँ चाहिँ कुन भाषा बेसी बोल्नुहुन्छ भन्नुभयो अघि?
हामी त घरमा त नेपाली नै बोल्छौँ।
सोसाइटी चाहिँ कति हुनुहुन्छ, नेपाली कति हुनुहुन्छ, इन्डियन कति हुनुहुन्छ त्यहाँ?
नेपालीहरू त तपाईँको आसाममा मात्रै लगभग 24-25 लाख
ओ my God, सबैजना त्यसो भए नेपाली भएपछि त अफकोर्स होइन बोल्ने भइहाल्यो।
हो। अब हाम्रो चाहिँ यस्तो छ नि त, गाउँ गाउँमा तपाईँको अब नेपाली गोर्खाली गाउँ अलग भयो, तपाईँको आसामिस गाउँ अलग भयो, बेङ्गली गाउँ अलग भयो, त्यस्तो गाउँ गाउँ छ नि त, टोल टोल भनौँ न। अनि त्यो अब अरू सम्प्रदायसँग कन्भर्सेसन हुँदा मात्रै त्यो भाषामा बोल्ने हो, नत्र भने आफ्नो आफ्नोमा चाहिँ अब नेपाली भाषा नै युज हुन्छ।
तपाईँको टोनबाट पनि थाहा हुन्छ होइन, तपाईँ एकदमै नेपाली टोन आउँदो रहेछ, त्यही पनि लिम्बू टोन चाहिँ सुनिरहेको छु मैले एकदमै।
हो र, अब लिम्बू हो म होइन, अनि लिम्बू भएपछि त्यो टर्न नआउने कुरै भएन, त्यो त आयो।
हजुर हजुर हजुर, लिम्बू भाषा कति बोल्नुहुन्छ त?
मेरो बाबाहरूले बोल्नुहुन्छ होइन, आमाहरूले बोल्नुहुन्छ, म चाहिँ बुझ्छु हल्का फुल्का, अलिअलि बोलिन्छ।
हजुर।
अब त्यो के अरे कन्ना फेरे भन्नेहरू होइन, तोक खोजे भन्ने त्यस्तोहरू बोलिन्छ अब होइन, थे सुम्बाग भन्नेहरू यस्तो हल्का फुल्का बोलिन्छ।
त हजुर, मैले चाहिँ सुनेको होइन, त्यहाँको नेपालीहरू नेपाली हो भन्दैन भनेर सुनिरहेको थिएँ। हामी चाहिँ गोर्खाली हो, हामी नेपाली होइन भन्छन् रे। यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यो एउटा राजनीतिक तौरमा पनि हो होइन, राजनीतिकले गर्दा पनि त्यो भन्नु एउटा परेको हो।
हजुर, स्वाभाविक। हजुर
किनभने उहाँहरूले जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड गर्दैछ भने त नेपाली भनेर त माग्दाखेरि कहिले पनि हुँदैन। नेपाली हो भने त नेपालको छ नि त, जाउँ न त भन्ने खालको कुरा आउँदाखेरि चाहिँ उहाँहरूले त्यो एउटा हक अधिकार लिनको लागि चाहिँ होइन त्यो गर्नु खोजेको होला जस्तो लाग्छ। अब म चाहिँ आसामको भएँ होइन, उहाँहरू चाहिँ अब गोर्खा भने पनि नेपाली भने पनि एउटै त हो नि त, हुनु त त्यसमा कुनै डिफ्रेन्ट छ जस्तो लाग्दैन मलाई होइन।
हजुर हजुर हजुर, तर सुन्नमा आएको कुरा चाहिँ थियो यो होइन।
अब त अब ठुलो ठुलो देशमा सानोतिनो कुरा भइरहेको छ होइन, बडे बडे सहरमा छोटा मोटा बात होता रहता, शाहरुख खानको डायलग त्यस्तै हो।
हजुर, अनि यो साङ्गीतिक कुरा त भइहाल्यो, तपाईँको पढाइ चाहिँ के कस्तो भएको छ?
मेरो पढाइ चाहिँ म अहिले ग्रेजुएसन गरिरहेको अवस्था छ।
ओ वाह, हजुर।
अनि त्यही हो, अब 12हरू होइन, यो उता चाहिँ अब हायर सेकेन्डरी भन्छ, तिनीहरू चाहिँ क्लियर भएको, अनि अब ग्रेजुएसन चाहिँ म ओपनदेखि गरिरहेको छु।
अनि सिङ्गिङ प्लस यो एजुकेसनलाई चाहिँ कसरी ल्याइराख्नु भएको छ, कतिको सफल हुनुभएको छ सँगै ल्याउनलाई चाहिँ?
सफल छ, मेन्टेन गर्नु पऱ्यो होइन। म त फेरि काम पनि गरिरहेको छु नि त, काम पनि गर्छु म।
हजुर, अँ साँच्चै।
सबैले दुःख सुख अब अलिक कम पो सुतेर हुन्छ कि होइन, अलिक कम के गरेर हुन्छ होइन, त्यसले कम कम मात्रामा चाहिँ गर्दै सबैले अब अहिलेसम्म चाहिँ दुःख सुख मेन्टेन गरिरहेको अवस्था छ।
हजुर, अलिक गाह्रो गाह्रै होला।
गाह्रो त एकदमै गाह्रो हुन्छ, त्यो अफिसदेखि कामदेखि आएपछि तपाईँलाई थाक्छ होइन, स्ट्रेस, सुत्नु मन लाग्छ, फेरि प्र्याक्टिस गर्नुपर्ने अवस्था हुन्छ, मनले मान्दैन, अल्छी लाग्छ अनि थकान हुन्छ होइन कस्तो।
हजुर
अनि तपाईँको अब अफको बेलामा क्लास जानुपर्ने हुन्छ, क्लास पनि पुग्नै मात्रै 1.5 घन्टा लाग्छ आउनु त्यो, अनि अब मेट्रोमा जानुपर्ने हुन्छ। अब मान्छेको अफको बेला आराम गर्नु मनपर्छ नि त मान्छेलाई होइन, मजाले शान्तिले अलिक लेटसम्म सुत्नु मनपर्छ, मजाले उठेर खानासाना खानु, त्यो अब त्यो पाइँदैन कि, एकदम तनाव छ के।
हजुर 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 हजुर, पछि पाउनुहुन्छ होला नि त, दुःख पछिको सुख अवश्य मिल्छ भन्छन् नि।
खै त्यो खै अब त्यो पछिको कुरो हो होइन, फेरि म त्यति आशा पनि गर्दिनँ होइन, अब जस्तो आउँदै जान्छ त्यसलाई फलोअप गर्दै जाने हो। भरे म आशा गर्छु अरे पछि नहोला, मन चित्त दुख्छ।
ओके, अनि तपाईँको आगामी प्लानहरू के छ अब?
आगामी प्लानहरू सृजना एल्बमको चाहिँ तपाईँको अब अरू गीतहरू पनि आउने क्रम जारी छ। यो त पहिलो गीत मात्रै हो, तपाईँको एल्बम भएपछि एटलिस्ट मिनिमम 4 सङ्ग्स त हुनै पर्यो होइन।
हजुर हजुर हजुर,
अन्त त्यो हाम्रो लिरिक्सिस्ट लक्ष्मण सुब्बाज्यूले चाहिँ लेख्दै हुनुहुन्छ, यो अब उहाँले लेख्दै हुनुहुन्छ।
सबै गीतहरू?
यो क्रम छ अब हाम्रो नौलो तरङ्ग पोस्ट प्रोडक्सनमा भएको, हामी सल्लाह हुँदैछ हाम्रो। अनि अब तपाईँले यो तिम्रो मुस्कान भनेर त मैले सुनाइहालेँ, त्यो आउने क्रम
हजुर हजुर, हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अन्तमा सम्पूर्ण मेरो प्यारा मित्र दर्शकहरूलाई दुई हात जोडी सेवा र नमस्ते भन्न चाहन्छु। झरले खामरे जजलप्पा सबैलाई। अनि ए ठुली रिलिज भएको छ हिजो मात्रै सङ्ग्स नेपालबाट, सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। सक्दो सेयर गरिदिनु होला, आफ्नो सुझाव राम्रो नराम्रो होइन, नकारात्मक सकारात्मक जे भए तापनि सुझावहरू राखिदिनु होला। त्यो सुझावको साथमा अगाडि बढ्न चाहन्छु, त्यसलाई होइन शिर उपर गरेर। र साथै तपाईँको सोनिया लिम्बूज्यूलाई पनि आन्तरिक धन्यवाद दिन चाहन्छु। तपाईँको व्यस्तता माझमा पनि आफ्नो बहुमूल्य समय चाहिँ म जस्तो नवोदित कलाकारको लागि होइन खर्चिनु भयो, त्यसको लागि अन्तरात्मादेखि नै thank you so much भन्न चाहन्छु। र नमस्ते टाइम्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई नमस्ते टाइम हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते टाइमलाई पनि नयाँ नयाँ अपडेट हेर्नको लागि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्छु, सब्सक्राइब पनि गर्नुहोला भन्छु।
ओके, यहाँलाई पनि उज्जवल उज्जवल भविष्यको शुभकामना। पछिल्लो समय गएर चाहिँ एकदमै वरिष्ठ गायक भएको हेर्न पाऊँ होइन।
Thank you. तपाईँको होइन दुवा लागोस्, आशीर्वाद लागोस्, कामना लागोस् है। र सबैसँग नमस्ते।
Okay, thank you.